लेखेका छन्, रवि रिहा भए फेरि सत्ताको बार्गेनिङमा लागेर पीडितको अधिकार खोज्छन्, प्रमाण मेटाउँछन्, जेलमै कोच्नुपर्छ भनेछन् एकजना विद्वानले। होइन कि खाएपछि यस्तो तर्क गर्न आउने होला? भट्टीले सत्य हुन्छ अनि अदालतले झुट भन्थे, यिनले प्रमाणित गरिदिए। प्रमाण मेटाउने भए त पछिल्लो पटक गृहमन्त्री हुँदा नै मेटाउँथे होला नि, किन मेटाएनछन्? अनि धनराज गुरुङ र ऋषिकेश पोखरेललाई चाहिँ किन त्यत्तिकै छाडेछन्? उनीहरूमाथि पनि गम्भीर आरोप छ त। यो त सत्ताको आडमा उन्मुक्ति भएन र? विद्वानको तर्क यही मेल खाएन। नुनको सोझो भन्दा पनि चिनीको सोझो गर्न गाह्रो हो र? प्रमाण बोकेर तर्क गर्ने कि यस्तो गर्न सक्छ उस्तो गर्न सक्छ भनेर कुतर्क गर्ने? मुद्दामा कोही हार्ने जित्ने सँगै नजिर बस्ने कुरा पनि हो। आजको फैसला भोलिको उदाहरण बन्छ। प्रतिशोध र जुङ्गाको लडाइँ भन्दा पनि नियत र निष्ठामा विजय हासिल हुनुपर्छ। हुन त फैसला गर्ने हात्ती जस्ता न्यायाधीशले हुन्, हजार कुकुर भुक्दै गर्छन्, एउटा हात्ती लम्किँदै गर्छ। आखिर अधिवक्ता दिनेश त्रिपाठीले यस्तो किन भने? यस विषयमा लोकान्तरले एक समाचार प्रकाशित गरेको छ। आउनुहोस् हेरौँ के लेखिएको छ। कास्कीको पोखरामा रहेको सूर्यदर्शन सहकारीमा पीडितको तर्फबाट बहस गरेका अधिवक्ताहरूले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं राजसभा सभापति रवि लामिछानेलाई रिहा गर्दा प्रमाण नष्ट गर्ने र पीडितको अधिकार खोसिने जिकिर गरेका छन्। लामिछाने सहितको संलग्नतामा भएको सहकारी ठगी नेपालको फौजदारी इतिहासकै ठूलो अपराधको घटना भएको उनीहरूले दावी गरे। न्यायाधीश नीतिज राईको इजलासमा बिहिबार भएको बहसमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले लामिछाने सहितको संलग्नतामा भएको सहकारी ठगी कानुनी रूपमा मात्र नभई मानवीय अपराध भएको जिकिर गरेका हुन्। सहकारीमा थोरै थोरै पैसा जम्मा गरेको सीमान्त मान्छे बिरामी परेको बेला औषधि गराउन नपाएर मरेका छन्। कतिले छोराछोरीको स्कुल फिस तिर्न पाएका छैनन्, कतिको उठीबास लागेको छ। त्यस्ता निमुखाको पैसाबाट लामिछाने लगायतले 2.5 करोडको गाडी किनिएको छ। यो अपराध होइन श्रीमान, त्रिपाठीले बहसमा भने। जाहेरीकर्ताको तर्फबाट बहस गर्न पुगेका वरिष्ठ अधिवक्ता त्रिपाठीले लामिछानेलाई छाड्दा उनले प्रमाण मेटाउने र पीडितको अधिकार खोसिने खतरा रहेको तर्क गरे। प्रतिवादी लामिछाने गृहमन्त्री रहेको समयमा प्रधानमन्त्री, महान्यायाधिवक्ता र प्रहरी प्रमुखलाई गलत बोल्न लगाउनु भएको थियो। आफ्नो विरुद्ध उजुरी नलिनु भनेर प्रहरीलाई दबाब दिनुभएको कुरा मिडियामा आएको थियो।